हे मुखमा आएको फ्याट्ट बोल्छु म त सफा कञ्चन, जसले पनि निर्जलालाई मैले घुमा भन्छन्।
चर्चित गायक चेज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिन र पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएकी लोकप्रिय गायिका रेखा पोखरेलले जानकारी दिएअनुसार पछिल्लो समय गायक लन्ठु तथा चेज गुरुङसँग आफ्नो सामाजिक सञ्जाल निकै नै चर्चा परिचर्चा भइरहेको र गायक लन्ठु तथा चेज गुरुङसँग आफूले लाइफ दोहोरी गाएपछि आफू देश तथा विदेशमा निकै परिचित हुन सफल भएको र पछिल्लो समय गायक लन्ठु तथा चेज गुरुङसँग आफूले लाइफ दोहोरी गाएपछि आफू रेखा पोखरेल भनेर देश तथा विदेशमा निकै परिचित हुन सफल भएको र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू यो स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलले जानकारी गराउनुभएको छ। पछिल्लो समय दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल गायक चेज गुरुङले पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी चर्चित गायिका रेखा पोखरेलसँग आफूले गाएको लाइफ दोहोरी निकै दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र आफूले लामो समयदेखि गायिका रेखा पोखरेल आफ्नो सामाजिक सञ्जालमा आफ्नो लाइफ दोहोरीका केही टुक्काहरू आजभोलि निकै नै भाइरल दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आएको र पछिल्लो समय निकै नै प्रतिभाशाली गायिका रेखा पोखरेलसँग गाएको लाइफ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा मिलियन मिलियन भ्युज पनि जान सफल भएको गायक चेज गुरुङले जानकारी गराउनुभएको छ। निर्जला गुरुङले नि आफूले गायक चेज गुरुङसँग गाएको लाइफ दोहोरीको केही टुक्काहरू पनि आजभोलि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मनमुटुमा बस्दै आएको र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको पछिल्लो समय गायक लन्ठु तथा चेज गुरुङसँग आफूले गाएको लाइफ दोहोरीको केही टुक्का भने आजभोलि मिलियन मिलियन भ्युज पनि जान सफल र गीत सङ्गीतमा आफूले लामो समयदेखि निकै सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएर गायक चेज गुरुङसँग आफ्नो निकै कडा भिडन्त र देश तथा विदेशमा आफू विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै गायिका निर्जला गुरुङ र गायक चेज गुरुङले जानकारी गराउनुभएको छ।